आदरणीय ज्ञानेन्द्र शाहीज्यू, तपाईँ राप्रपा पार्टीमा हुँदा, तपाईँ सांसद हुँदा तपाईँको आवाज जस्तो बुलन्द थियो नि, जबकि संसद विघटन भएको समाचार बाहिर आइसकेपछि तपाईँको आवाज खोइ? तपाईँलाई यो तरिकाले बुझ्न चाहेँ कि मैले, तपाईँ सांसद हुन्जेलीसम्म तपाईँको आवाज बुलन्द भयो, जबकि संसद विघटन भएको घोषणा भइसकेपछि तपाईँ किन जनताको आवाज बोल्न छोड्नुभयो? तपाईँ एक व्यापारी हो। अहिलेको हालसालमा तपाईँले जुम्लाको स्याउलाई मात्र प्रचार प्रसार गरिरहनु भएको छ। त्यो स्याउको प्रचार प्रसार तपाईँले हिजो पनि गर्नुभएको थियो, भोलि पनि हुन्छ। त्यो जुम्लाको स्याउ देशभर जसरी पनि जान्छ, तर तपाईँले यो विषम परिस्थितिमा जनताको बुलन्द आवाज किन बन्द गर्नुभयो? कि तपाईँलाई पनि काहीँबाट धम्की आएको छ? कि तपाईँ पन्सिन खोज्दै हुनुहुन्छ? कारण के हो? यो तपाईँले जनतालाई स्पष्ट तरिकाले तपाईँले बुझाउनुहोस् है। यो बुझ्न चाहिरहेका छन् जनता। हिजो जो राज संस्था पक्षधर एक भएर हिजो चैत 15 गतेको आन्दोलनमा यही आतङ्ककारी सरकारले छातीमा गोली हानेको हो कि होइन? त्यो छातीमा गोली हान्दा यही देशका भरौटे नेता, यही देशका भरौटे झोले झ्याम्टा जनताले राजावादीले विध्वंस गरे भनेर आरोप लगाएका हुन् कि होइनन्? आज जेन्जी ग्रुपलाई गोली ठोक्दा जेन्जी ग्रुपको नामबाट यत्रो देशमा विध्वंस मचिँदाखेरि यी झोले झ्याम्टाहरू के बोलिरहेछन्? अहिले कसलाई दोष दिइरहेका छन्? सक्यो त अब तिमीहरूको विरासत पनि सक्यो। अझै पनि चेतेकै छैनन्, चेतेकै छैन रहेछन्। हेर्नुहोस् त यी एमालेका नेताहरू, हेर्नुहोस् त अहिले पनि हामी फेरि उठ्छौँ। एउटा बौला त के भनिरहेछ भन्नुहुन्छ भने बिचमा खुकुरी राख्ने कि तँ काटिन्छस् कि म काटिन्छु, त्यस्तालाई नेता बनाएको छ नि त, होइन? धेरै राम्रो भइरहेछ नेपाल। अब अझ अहिले जेन्जीको आन्दोलनलाई आक्रमण भयो, आक्रमण भएर तिनै दलालहरूको सरकार बनेको छ। संसद विघटन मात्र भएर के फरक पर्यो देशलाई? भोलि चुनावमा उनीहरू लड्न आउँछन्। उनीहरूको त अहिले त्यो देखावटी घरभित्र भएको सम्पत्ति मात्र जलाएको छ। यिनीहरूले बाहिर लुकाएको पैसा अहिलेसम्म निस्केको छैन। यही देशभित्र पनि कतिपय ठाउँमा ठुला ठुला व्यापारी वा माडवालीसँग पार्टनरसिपमा गरेको पैसा यिनीहरूसँग अझै दुई तिनवटा चुनाव जित्ने सम्पत्ति छ यिनीहरूसँग। तपाईँ हामीले देखेका छैनौँ। किन त यति सजिलै यिनीहरू बाहिर खुल्ला आकाशमा खुल्ला भूमिमा हिँड्न थालिसके त? आजकै दिनदेखि हिँड्न थालिसके त? सडकमा आइसके त? अब पनि यो जेन्जी, शुद्ध जेन्जी, हिजो म जेन्जी हुँ भनेर जसले प्रचार प्रसार गरिरहेको थियो उसले लिड गर्नै पर्छ यो देशलाई। यदि लिड गर्दैन भने त्यो व्यक्तिभन्दा ठुलो यो देशको घाती कोही पनि हुँदैन। एउटा व्यक्ति हो, हामीलाई रोइती भन तिमीहरूले केही फरक परेन, हामी रोइती नै हो। हामी रोइती भएकै कारणले गर्दा तिमीहरूले गाली गर्छौ, बेइज्जती गर्छौ। काहीँ भेटघाट भयो भने हाम्रो आफ्नै गाउँघरमा हामी कुनै समय उपस्थित भयौँ भने पनि गाउँघरकै छरछिमेक काका अङ्कलले पनि रोइती नै भन्छन्, भनेका पनि छन्। त्यो धेरैका मुखबाट सुनेको छ। हो, हामी रोइती हो, तर तिमीहरू जस्तो हामी बेइमानी गरेर देख्नुभयो केपी ओलीले ती नाबालकहरूलाई कसरी छाती र टाउको गिदी बाहिर उछिट्युन्जेलसम्म गोली हानेको छ। केपी ओलीको झोले झ्याम्टेहरू हो, ध्यान दिएर सुन। होला तिमीहरूको बाउले केपीले सम्पत्ति राष्ट्रियकरण गर्यो अरे, ल ठिक छ, तर उसले त गरो घर हो, तर उसका छाउराहरू तिमीहरूलाई भ्रष्टाचार गर्न प्रोत्साहन गर्ने त त्यही केपी ओली हो नि त। ल उसले त राष्ट्रियकरण गर्यो, तिमीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सक्छौ? तिमीहरू पनि त राजनीतिमै त छौ नि, राजनीति पृष्ठभूमिमै बसेर तिमीहरू उभिएर खडा भएर चाहिँ धावा बोलिराखेका छौ नि। तिमीहरूको अरू आउने आय स्रोत के हो त? तिमीहरूको जीवनशैली, तिमीहरूको भिआइपी जीवनशैली र हामी रोइतीहरूको दैनिकी हाम्रो जीवन स्तरको दैनिक जीवनयापन दाँजौँ न यहाँ, र तिमीहरूको सोच विचार, तिमीहरूको पद्धति र तिमीहरूको सिद्धान्त र हाम्रो सिद्धान्त सोच विचार दाँजौँ न। देशका लागि कुन चाहिँ जायज छ र कुन चाहिँ नाजायज छ भन्ने कुरा त यहीँबाट स्पष्ट भइहाल्छ नि। यति कुरा बुझ्नुहोस् कि बिचरा ती हर्क साम्पाङ हेर्नुहोस्, हर्क साम्पाङलाई यति धेरै चेपे, यति धेरै चेपे, ती बिचरा डिप्रेसनमा गइसकेका छन् अहिले। अहिले उनको आँखाबाट बलिन्दार आँसु निस्किरहेको छ। यो देशले सच्चा व्यक्ति चिन्नै सकेन र अझै पनि चिन्न सक्दैन भनेदेखि अब यो देश नेपाल भन्ने नाम रहन्छ होला त यो देशमा? यो अब हामी नेपाली भन्न पाउँछौँ? हेर्नुहोस् न, एउटा महिलालाई यो देशको पहिलो महिला प्रधानमन्त्री भनेर नाक ठड्याएर एउटा नाम राख्नको लागि, खुसी बनाउनको लागि, जनताको आँखामा छारो हाल्नको लागि लगेर राखिदिएका छन्। हेर्नुहोस्, बालेन किन पछि हटो भनेपछि यी गुप्तचर, यी जासुसले बालेनलाई कर्यापझ्याप पार्ने सम्भावना देखिसकेपछि बालेन पछाडि हटेका हुन्। तर अहिलेको पनि मन्त्रीमण्डल बालेनको हातमा छ, तर भए तापनि यिनीहरूले त्यो संविधानको धारालाई घुमाई घुमाई भोलि हेर्नुहोस् अन्तरिम चुनाव गर्न दिँदैनन् क्या यिनीहरूले। यो चाहिँ विचार गर्नुपर्छ, कोही पनि सेलाउनुहुन्न। हेर्नुहोस्, अब यो राष्ट्रपति किन आवश्यक छ? हिजो त्यही दिनमा एउटा राम्रो लिड गर्ने जेन्जीको लिडर निस्केको थियो भनेदेखि त्यो व्यक्तिले राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राख्न सक्थ्यो कि सक्दैन थियो? राजा ल्याएर राखिसकेपछि राजा जस्तो व्यक्तिले सारा संसार यो विश्वले शिर झुकाउने राजाले देशलाई घात गर्थ्यो होला त? उसले एकैचोटि संविधान पनि, संविधानदेखि लिएर संसद विघटन, सम्पूर्ण कार्य, प्रदेश कार्य सबै कुरा कोल्याप्स हानिदिइसक्थ्यो यतिखेर। तर यो भेडा जनताहरूले कहिल्यै पनि बुझ्दैनन्। म यो जातको, तँ यो जातको, म यो धर्मी, तँ यो धर्मी भन्दा भन्दै आफू आफै लडेर मर्छन्। भोलि बाहिर विदेशी शक्तिले कुन चाहिँ देशले यो आफ्नो हाम्रो देशको यो प्राकृतिक स्रोतदेखि लिएर यहाँ भएका विभिन्न सम्पत्तिहरू हडप्न उसले चाहिरहेको छ, त्यो हडपेरै छाड्छ। हामी यो देशको नागरिक हुँदैनौँ। अब हेर्नुहोस्, भोलिका दिनमा यो लेखेर राख्नुहोस् है। यदि तपाईँहरू सेलाउनु भएन भने ठिक छ, देशले अभिभावक पाउला, तर तपाईँहरू सेलाएर यही व्यवस्था ठिक छ, त्यही एउटा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भए पुग्छ भनेर तपाईँहरू हुडुलिराख्नु भएको छ नि, यो तपाईँहरू बिस्तारै बुझ्दै जानुहुन्छ क्या। जब तपाईँहरू कुनै न कुनै एउटा जासुसी यानि कि गुप्तचरका फेला पर्नुहुन्छ, त्यतिखेर तपाईँले मनन गर्नुहोस्, यो देश नेपालमा खेल कसरी खेलिरहेछन् भन्ने कुरा तपाईँहरूले बिस्तारै बुझ्न सक्नुहुन्छ है। हेर्नुहोस्।